अन्डालाई पानीमै फालिदेऊ न। अन्डालाई पानीमै फाल्यो भने पछि माछाहरू फैलिन सक्छ। अन्डा निकालिरहेछ माछाले। यो अन्डाहरू पछि माछा बन्छ। गाइज, हामी यति बेला चाहिँ माछा मार्न गइरहेका छौँ। माछा चाहिँ आज दुवाली बुझ्ने भन्ने कुरा छ। गाइज, हामी चाहिँ अब यो माछा मार्नको लागि हिँडिराखेका छौँ। सो हामी एकछिन तल, यही खोलाको अलिक तलपट्टि छ, त्यो चाहिँ हामी दुवाली बुझेर माछा मार्ने प्रयास गर्नेछौँ। हेरौँ, यो भिडियो तपाईँ अन्त्यसम्म हेर्नुहोला। तिम्रो नाम के हो भन त?
नाम के हो रे? पशुपति।
पशुपति के? कतिमा पढ्छौ? एकमा पढ्छौ? ए, भाइलाई समाऊ। भाइको नाम के हो त? हिमाल। हिमाल हो। कसले राख्या नाम हो?
आमाले। ऊ तिम्रो नाम के हो? हिमाल। ऊ सानो के रे?
अलि अगाडि आऊ तिमी। माछा मार्न जाँदैछौँ। अघि दुवाली बुझ्ने भन्ने प्लान चाहिँ हाम्रो क्यान्सल भयो पानी परेर बिचमा। अब फेरि हामी बिहान पासा हाल्नु भएको छ हाम्रो गोविन्द सरले। त्यो पासा हालेको माछा चाहिँ माछा परेको हुनुपर्छ सायद, हामी त्यही भएर चाहिँ जान्छौँ। त्यहाँ माछा परेको रहेछ भने हामी त्यो माछा लिएर आउँछौँ गाइज। हेर्नु होला गाइज, यो चाहिँ नलगाड नदी हो। नलगाड नदीमा माछा यो मार्न सक्यो भने राम्रै पाउँछ। आज हामी यो नलगाड नदीमा माछा मार्न जाँदैछौँ।
भर्खर 3 बजेको छ यार।
हँ?
4 बजेको छैन।
पानी पर्न थाल्यो त फेरि। गाइज, यति बेला हामी चाहिँ माछा मार्न जाँदैछौँ। बिहान हालेको पासाहरू छ, त्यो पासा चाहिँ हामीले निकालेर त्यसमा काँडाहरू छ यसमा। यो काँडाले साह्रै डिस्टर्ब गर्छ किनारमा हेर्दाखेरि। ढुङ्गाहरू चाहिँ ठुल्ठुलो ढुङ्गाहरू छ यहाँ। यो माथि डोजरले चाहिँ बाटो खनेर यत्रो ढुङ्गाहरू चाहिँ यहाँ तल झरेको हो। अब यो पहाडतिर चाहिँ बिस्तारै बिस्तारै सडकको यातायातले चाहिँ पहुँच लिँदैछ। त्यही भएर पनि यो सडकहरू चाहिँ नयाँ बन्न थालेका छन्। ओहो, गाह्रो रहेछ यार लास्ट। केटो अगाडि अगाडि गइसक्यो। कहाँनिर? यहाँनिर? अब हाम्रो पासा राखेको ठाउँ चाहिँ आउँदैछ। औ, माछाहरू परेको छ कि। यो चाहिँ नलगाड हो। नलगाड नदीमा अहिले चाहिँ पासा हालेर जाल खेलेर बल्छी खेलेर माछा मार्ने गर्छन्। यो चाहिँ जाजरकोट जिल्लाको बारेकोटमा पर्छ। अघि बिहान चाहिँ हामीले यो माछालाई पासो थापेका थियौँ। त्यो पासो चाहिँ अब हाम्रो गोविन्द सिजीले खोज्दै हुनुहुन्छ, भेटाइराख्नु भएको छैन। सायद अरूले नै आएर चोरेर लाने सम्भावना पनि हुन्छ। सम्भवतः चोरेको छैन होला, त्यो आशा गरौँ। भेट्न चाहिँ भेट्यो। अब माछा छ कि छैन? अब छैन क्या माछा? छैन। माछा परेकै रहेनछ। यस्तै हो, कहिलेकाहीँ दुःख पनि पाइन्छ। परेन है। अब यसलाई फेरि बनाएर राख्नुपर्छ अनि माछाहरू पर्छ होला। आज चाहिँ माछाहरू त्यति बाहिर निस्केनन् सायद।
निस्केन।
यो मौसम पनि त्यस्तै भयो, घाम पनि लागेन, बादल थियो, अलिकति पानी पनि पर्यो। यस्तो समयमा चाहिँ माछाहरू अलि बाहिर आउन डराउँछन्। सो त्यही भएर पनि आज हाम्रो माछाहरू परेन। अरू एक दुई ठाउँमा पनि छ, एक दुई ठाउँमा हामीले हेर्छौँ। यसरी बनाउनु पर्छ। कुनै कुनै चाहिँ खुस्किसकेको हुन्छ पानीले गर्दाखेरि।
नखिच्ने क्या छोरी।
यत्तिकै हालिदियो भने पनि माछाहरू बाहिर निस्क्यो भने ठ्याक्कै पासा पर्ने गर्छ। केटो हिँड्यो।
लेकै पासा पनि पाउन सक्ने सम्भावना भएन। अब यस्तो भेल छ पानीको यहाँ। भेट्यो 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 भेट्यो। माछा पनि एउटा परेछ। Thanks, एउटा भए पनि पऱ्यो ल। बिहानै परिसकेको रहेछ ल। यहाँको माछा चाहिँ असला माछा हो यो। यो भेरीको नदीमा पाउने र यो नलगाडको उसमा पाउने माछाहरू चाहिँ सबै सेम हुन्छ। निकाल्नुहोस्। अब फेरि यसलाई निकालेर डबल पासा परेको रहेछ।
माछा छुटाउनु त।
छुटाउनु त म यहाँ उ गर्छु।
हामीले कुरको माछा रहेछ यार।
खाया होला।
पुच्छर खाइदिएछ।
यो चाहिँ ठुलो माछाले सानो माछाको पुच्छर समेत खाइदिन्छ। बल्ल एउटा पर्यो। अब यसलाई मिलाएर फेरि हालिदिने हो।
चगाइदिने।
हालिदिने हो।
चगाइदिने।
अर्को ठाउँ हो यो। ठिक छ, ठिक छ। परेन सायद, परेन परेन। अहिलेसम्म एउटा मात्रै माछा। धेरै गहिरो छ यो पनि। यो ठाउँमा चाहिँ पक्कै पनि एक दुईवटा माछा चाहिँ परेको हुनुपर्छ। अह, छैन, एउटा पनि परेन। तेरिका, आजको मौसम नै खराब हो। यहाँ पनि माछा परेन। आज हल्का पानी पनि परिराखेको छ, तर माछाहरू चाहिँ परिराखेका छैन। अब एक दुईवटा ठाउँमा छ माछा, पर्छ कि पर्दैन पासा निकालेपछि थाहा हुन्छ, नत्र भने आज हामीले एउटै माछामा चित्त बुझाउनु पर्ने हुन्छ। एउटा माछा चाहिँ परिसकेको छ। हजुर,
टाइम प्रशस्तै छ।
टाइम त छ, पानी पर्छ क्या। कहाँ कहाँ जान सकिन्छ त यार।
दुई तिनवटा भइरहेको छ।
यो त ठुलै रहेछ।
भर्खरै पढाएर छ।
रगत त्यहाँ रगतै रगत छ यार।
होइन।
खै कति मार्नु भएको रहेछ हेरौँ।
मारे न यार, कहाँ दुई तिनवटा भइरहेको छ नि।
कता मार्नु भएको रहेछ?
अरू के छ? ठिक छ।
ठिकै छ।
कति मऱ्यो माछा?
एउटा यहाँ। परेको छैन कि रहन्छ।
रहेछ तर
खेल्छ होइन।
भर्खर परेको छ कि माछा, माछा पर्नु भर्खर सुरु भएको रहेछ।
तल अड्किएको छ।
जाउँ हामी,
झन्
जाउँ जाउँ जाउँ।
झन् झन् त्यो ल्याउनु त्यो
झोलेको कसो लुट्नु तान्दैन क्या, तान्ने
ठुलै छुट्टीको यार।
जाउँ भएको भन्दैन।
माछा चाहिँ परेको रहेछ त्यहाँ, ठुलो माछा।
त्यो बनाउने क्या पासा भइगयो, छोड्दै छोडिदिने पासा बनाउनु। अब भोलि बिहान पनि पर्छ नि। ले प्लास्टिक यस्तो पासा पनि माछा पनि फुल्नु गर्छ यार।
बल्ल बल्ल फेरि पनि एउटा माछा पर्यो। ल बधाई छ, बल्ल पर्यो, बल्ल पर्यो। निर्माया माकुरी जालैमा माछा। ल निकाल्नु त त्यो
बिहानै तिरेको त।
बिहानै पर्यो है क्या होइन?
माछा पनि कति धेरै छ यार। उनीहरू पासा बनाउनु त
तपाईँ त्यो खोल्नु न पहिला,
एउटादेखि बढी पर्दैन यार एउटा पासा,
अघि परेको थियो दुईवटा,
दुइटा मात्रै पऱ्यो।
कहिले पर्छ कहिले पर्दैन यस्तै हो,
जिम्मेवारी होइन।
दिनअनुसार हुन्छ। उहाँहरू पनि माछै मार्ने हो क्या होइन? एकजनाको श्रीमान श्रीमती नै आउनु भएको छ माछा निकाल्नलाई होला सायद। अँ दुईवटा परेछ, दुईवटा माछा परेछ यसमा। जेलले
त्यत्रो समात्नु होला है। माछालाई जहाँ पनि समातिन्छ, त्यत्रो समात्नु होला है। त्यहाँनिर परेको थियो क्या, तपाईँले त्यत्तिकै छोडिदिने भनिदिनु भयो।
तलकोमा तलको आधासम्म आयो भने एक बेला।
आधा झट्काउँदै माछा परेको थियो जस्तो लाग्यो। टाउको पनि भाँचियो कि
अँ यार यो टाँगो नि के काम रहन्छ ल।
बिचै भाँचियो क्या, अलि लामो भएर हुन्छ।
गाइज यति बेला चाहिँ पानी पर्न थालेको छ र यो पानी परेर म ओतको लागि यो ओडार मुनि आएको छु, यसरी बसेको छु। यो तल चाहिँ खोला बगिरहेको छ। गाइज यो पानी पर्न रुक्यो भने सायद यहाँबाट निस्कने भन्ने प्लान हो। अब यो पानी चाहिँ धेरै धेरै पर्न थालेको छ। गाइज यो पानी चाहिँ झन्झन पर्न थालेको छ। यो पानी अब रोकेपछि यहाँबाट निस्कौँला भन्ने चाहिँ प्लान हो। गाह्रो पो छ त। आज सायद ओडारभित्रै बस्ने हुन्छ कि क्या हो। कपडाहरू पनि पुरै भिजिसक्यो। गाइज अहिले चाहिँ पानी अलिकति कम भएको छ, पानी पर्न रोकिएको छ। त्यसले गर्दाखेरि सायद अब म यहाँबाट हिँड्नुपर्छ। हाम्रो गोविन्दजी चाहिँ माछा मार्नको लागि राखेको पासो लिनको लागि जानुभएको छ। गाइज, म तपाईँलाई एउटा कुरा देखाउँछु। माथि चाहिँ इन्द्रेणी लागेको छ, कतिले देख्नुभयो? माथि टपमा बिचमा क्यामेरामा चाहिँ अलिअलि देखिन्छ। म चाहिँ यो पहिरोलाई काटेर आएको हो। अहिले चाहिँ पानीहरू कम भएको छ, त्यसले गर्दाखेरि म यो पहिरोमा हिँड्दैछु। एकदमै गाह्रो छ बाटो। बाटो त के भन्नु, यो पहिरो नै हो। यो पहिरोलाई चाहिँ फेरि मैले चप्पल लगाएको छु फितावाला। यो फितावाला चप्पल चाहिँ चिप्लो भइसक्यो गाइज, यसरी लड्छ। तलपट्टि पानी परेको छैन, माथि माथि छ पानी, लडिन्छ जस्तो छ। गाइज माथि माथिसम्म छ यो। माथि चाहिँ त्यो काटेर गयो भने बाटो भेट्छ। अब यो उकालो छ पुरै, सिधै नाकलाई छुने उकालो। यसरी खुट्टाले हिँडेर आइयो। अब सकियो आएर। अहिले गाइज आइपुग्यो, चप्पल निकाल्नु पर्ने अवस्था आयो। म चाहिँ खाली खुट्टै छु। बाटो यति भिरालो छ यहाँ। सिधै हाम्रो गोविन्दजी आइसक्नु भएको छैन। सो अब चाहिँ यो पहिरोको बाटो चाहिँ लगभग काटेर सकियो। फाइनली गाइज म चाहिँ मेन बाटोमा आइपुगेको छु। हाम्रो गोविन्दहरू कहाँ पुगे? खोला तल छ, म माथि आइपुगेको छु। भएर आइयो। यहाँनिरबाट पानी आएको छ गाइज। यो पानी एकदमै सफा पानी हो, चट्टानको बिचबाट आएको पानी छ। यो पिउनलाई चाहिँ स्वास्थ्यको लागि खासै फाइदा नै हुन्छ। गाइज यति बेला बेलुकाको 6 बजेको छ, 6 बजेर 7 मिनट गएको छ। हामी चाहिँ खोलाबाट माछा मारेर आएको अवस्था हो। आज सबै गरेर लगभग 7वटा जति माछा मारियो। खाना चाहिँ कति पाइन्छ थाहा छैन। ऊ उहाँ गयो विष्णु। सो गाइज आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने टक्क पारेर लाइक गरिदिनुहोस्। यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि, नेपाली भिलेज लाइफस्टाइलका भिडियोहरूको लागि I am Suman, subscribe गरेर सपोर्ट गरिदिनु होला। Thank you so much, bye bye, good night.